क्रिकेटको बिगेस्ट T20 league Indian Premier लिगले एउटै म्याचबाट मात्रै मिडिया राइट्समा 200 करोडभन्दा धेरै पैसा कमाउँछ। यता नेपाल प्रिमियर लिग एनपिएलले यो सेकेन्ड सिजनभरि टोटल 40 करोड रुपियाँ रेभेन्यू गर्न खोज्दैछ। एनपिएल पनि आइपिएल जस्तै ठुलो हुने हो भने यसको लागि गर्नुपर्ने तीनवटा स्टेप। स्टेप 1, एनपिएलको रेपुटेसन। एनपिएलको रेपुटेसन बढाउन नेपालका बेस्ट प्लेयरहरू सँगसँगै वर्ल्ड क्रिकेटका टप नामहरू पनि नेपाल आउनुपर्ने हुन्छ, जसको लागि ठुलो फिस र खर्च गर्नुपर्ने हुन्छ। तर धेरै खर्च गर्दैमा लिग ठुलो हुन्छ भन्ने होइन। मिड 2010मा फुटबलमा चाइनिज सुपर लिगले बिलियन्स अफ पाउन्ड खर्च गरेको थियो, जसमा उसले अस्कर, हल्क र कार्लोस टेभेज लगायतका ठुला स्टारहरू ल्याएको थियो। तर धेरै प्लेयर्स पैसाको लागि र भ्याकेसन मनाउन मात्र आएकोले लिगको रेपुटेसन उठेन। क्रिकेट लिगको रेपुटेसन त क्वालिटी, डिसिप्लिन र प्लेयर्सको कमिटमेन्टले बढ्ने हो। स्टेप 2, क्रिकेटेनमेन्ट। नेपाली क्रिकेटको ठुलो स्ट्रेन्थ हो हामी फ्यानहरू, र हामी हार्डकोर क्रिकेट फ्यानले त एनपिएल हेर्छौँ नै, तर त्यो अडियन्स लिमिटेड छ। ग्रोथको लागि क्याजुअल भ्युअर पनि चाहिने हुन्छ, जसरी आइपिएलले क्रिकेट र बलिउडलाई मिसायो र एउटा फेस्टिभल लाइक एक्सपिरियन्स बनायो। एनपिएलले पनि क्रिकेट मात्र होइन, इन्टरटेनमेन्ट, भाइब्स र अरू एक्सपिरियन्समा पनि फोकस गर्नुपर्ने हुन्छ। तब मात्र एनपिएल रियल क्रिकेट फेस्टिभल बन्छ। स्टेप 3, मनी। आइपिएलको भ्यालुएसन र रेभेन्यू हरेक सिजन बढेको जस्तै एनपिएलको पनि बढ्नुपर्ने हुन्छ। जस्तै एनपिएलले लास्ट सिजन मिडिया राइट्सबाट 75 लाख मात्र पाएको थियो, तर यो सिजन 5 करोड 30 लाख पाउँदैछ। लास्ट सिजन हामीले एनपिएल अनलाइनमा फ्रीमा नै हेरेका थियौँ, तर यो पालि एनपिएलको official streaming partner Dish Home Go एपबाट एनपिएल हेर्नुपर्नेछ, जसको लागि नेपालबाट रु 300, मिडल इस्टबाट रु 500 र बाँकी अरू ठाउँबाट $10 तिर्नुपर्ने हुन्छ। तर यसको पनि 71% क्रिकेट एसोसिएसन अफ नेपाललाई नै जाने हो, जसले भविष्यमा नेपाल क्रिकेटको विकास, एनपिएलमा ठुला प्लेयर ल्याउन र डिआरएस जस्ता टेक्नोलोजी ल्याउनको लागि सहयोग गर्नेवाला छ। त्यसैले एनपिएललाई सफल बनाउने हो भने इलिगल स्ट्रिम र पाइरेटेड साइटको सट्टा अफिसियल्ली डिस होम गो एपबाट नै एनपिएल हेर्नुहोला।